बलात्कारको आरोपमा जुम्लाका एक वडाध्यक्ष पक्राउ, पटक पटक धम्क्याउँदै जबरजस्ती करणी गरेको आरोप। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा अर्को मुद्दा दायर, पूर्व मन्त्रीहरूको नाम समेत समावेश। प्रतिनिधि सभामा डिजिटल क्रान्ति, सांसदहरूको हाजिरी अब विद्युतीय माध्यमबाट गरिने। इन्टरपोल हेडक्वार्टरद्वारा नेपाललाई पत्राचार, देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलद्वारा थप विवरण माग। बालबालिकाहरूलाई जुलुस तथा राजनीतिक गतिविधिमा सहभागी गराउन रोक, सुकुम्बासी आन्दोलनमा बालबालिकालाई प्रयोग गरेकोमा सरकारको ध्यानाकर्षण। अब समाचार विस्तार। जुम्लामा 28 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा वडाध्यक्ष पक्राउ परेका छन्। जुम्ला जिल्ला पातरसी गाउँपालिका 5 का वडाध्यक्ष दत्तबहादुर बुढालाई प्रहरीले बुधबार पक्राउ गरेको। पीडित महिलाले वैशाख 22 गते जिल्ला प्रहरी कार्यालय जुम्लामा उजुरी दिएपछि प्रहरीले घटनाका आरोपितलाई पक्राउ गरेको। पीडित महिलालाई पटक पटक धम्क्याउँदै जबरजस्ती करणी गरेको उजुरीमा उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घटनाका आरोपितलाई पक्राउपछि थप अनुसन्धान भइरहेको छ। पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप अर्को मुद्दा दायर गरेको छ। केही पूर्व मन्त्रीहरूलाई विपक्षी बनाउँदै दायर गरिएको यो मुद्दा अहिले विशेष अदालतमा दर्ता तथा रुजु प्रक्रियामा रहेको छ। यसअघि पनि सोही विमानस्थल निर्माण प्रकरणमा अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरिसकेको थियो। पछिल्लो मुद्दासँगै प्रकरण झन पेचिलो बनेको छ। प्रतिनिधि सभाका सांसदहरूको बायोमेट्रिक सङ्कलन सुरु भएको छ। यसका लागि सिंहदरबारमा सांसदहरूको बायोमेट्रिक वितरण लिने काम भइरहेको छ। अबदेखि प्रतिनिधि सभा बैठकमा विद्युतीय हाजिरीको व्यवस्था गर्न लागि। यसअघि प्रतिनिधि सभाका अघिल्ला अधिवेशनहरूमा सांसदहरूले कापीमा हाजिरी गर्ने चलन रहेको थियो। अब भने विद्युतीय हाजिरी अनिवार्य गर्न लागि। उच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै लाली बजार सिनेमा प्रदर्शन गर्ने बाटो खुलेको छ। बुधबार बसेको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको। उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरी उक्त सिनेमा तत्काललाई प्रदर्शन नगर्न आदेश दिएको थियो भने उक्त आदेशलाई अब निरन्तरता दिइरहन नपर्ने बताएको छ। अदालतबाट वैशाख 15मा भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु पर्ने अवस्था नदेखिएकोले अदालतले चलचित्र लाली बजारलाई प्रदर्शन गर्न अनुमति दिएको। सरकारले बालबालिकाहरूलाई जुलुस, प्रदर्शन एवं राजनीतिक गतिविधिमा सहभागी गराउन रोक लगाएको छ। सुकुम्बासीहरूको प्रदर्शनमा बालबालिका प्रयोग गरेको दृश्य सामाजिक सञ्जालमा आउन थालेपछि बाल संरक्षण तथा विकास महाशाखाले सूचना जारी गरी त्यस्ता गतिविधिमा रोक लगाउन अनुरोध गरेको छ। उक्त व्यवस्था विपरीत हाल बाँके जिल्लाको कोवलपुरमा सुकुम्बासीको नाममा बालबालिकाहरूलाई जुलुसमा प्रयोग गरिएको विषय सामाजिक सञ्जालमा देखिएकोले कानुन विपरीतका त्यस्ता गतिविधिहरू रोकथाम एवं प्रचलित कानुन बमोजिम आवश्यक कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय सक्रिय रहेको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाइएको पत्रमा इन्टरपोलले थप विवरण मागेको छ। नेपाल प्रहरीको इन्टरपोल शाखा एनसीबीले देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा लियन स्थित इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेको उच्च स्रोतले जानकारी दिएको छ। पठाइएको विवरणकै आधारमा इन्टरपोलले रेड कर्नर नोटिस जारी भने गरेको छैन। सामाजिक सञ्जालमा अव्यवस्थित बसोबासी हटाइने भन्ने हल्ला चलेपछि रोङ गाउँपालिकाले पूर्जा वितरणको काम अन्तिम चरणमा पुगेको जनाएको छ। गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासका अनुसार गाउँपालिकामा 1857 घर परिवार अव्यवस्थित रहेकोमा हालसम्म 152 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण सम्पन्न भइसकेको छ। बाँकीलाई पनि प्रमाणपत्र वितरणको काम अन्तिम चरणमा पुगेको छ। लगत सङ्कलन, प्रमाणीकरण र नक्साङ्कनको कार्य सकिएको स्याङ्बोले बताएका छन्। मापदण्ड पुगेका ऐलानी तथा अन्य जग्गामा बसोबास गरिरहेका नागरिकलाई हटाउने वा संरचना भत्काउने कुनै योजना नभएको र भ्रमपूर्ण प्रचारमा नलाग्न आग्रह गाउँपालिकाले सूचना जारी गरी आश्वस्त पारेको छ। सुर्खेतमा सार्वजनिक जमिन अतिक्रमण गरेर बनाइएका घर टहराहरू हटाउने तयारी भएको छ। देशभर सार्वजनिक जमिनमा भएका अतिक्रमण हटाउने प्रक्रिया सुरु भएसँगै सुर्खेतमा पनि तयारी थालिएको। त्यसका लागि सार्वजनिक जग्गा अतिक्रमित भएको बारे विवरण सङ्कलन थालिएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्यायले गृह मन्त्रालयको निर्देशनात्मक परिपत्र अनुसार सबै स्थानीय तहसँग सार्वजनिक जग्गाको विवरण माग गरिएको बताएका छन्। सिन्धुलीको दुधौली नगरपालिकामा बिहिबार बिहान जन्ती बोकेको बुलेरो गाडी दुर्घटनामा पर्दा 5 जना घाइते भएका छन्।
प्रहरीका अनुसार बेहुलासहित जन्ती लिएर उदयपुरतर्फ जाँदै गरेको बुलेरो घुम्ती सडकमा अनियन्त्रित भई दुर्घटनामा परेको। दुर्घटना दुधौली नगरपालिका 1 राँगे स्थित सडक खण्डमा भएको प्रहरीले जनाएको छ। फिक्कल गाउँपालिका 1 महादेव डाँडा जलजलेबाट उदयपुरको गाईघाट रातमाटेतर्फ बेहुला लिएर जाँदै गरेको गाडी अचानक नियन्त्रण गुमाउँदा दुर्घटना भएको। प्रारम्भिक अनुमानमा तीव्र गति मोडका कारण सवारी अनियन्त्रित भएको हुन सक्ने बताइएको छ। अमेरिका र इरानबीच जारी तनाव तथा युद्ध अन्त्यका लागि महत्त्वपूर्ण कूटनीतिक पहल अगाडि बढेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। अमेरिकी समाचार संस्था सीएनएनका अनुसार बिहिबार इरानले संयुक्त राज्य अमेरिकाको प्रस्तावमाथि प्रतिक्रिया दिने तयारी गरेको छ। उक्त प्रस्ताव युद्धविराम गर्दै मध्यस्थता मार्फत दीर्घकालीन समाधान खोज्ने उद्देश्यका साथ अघि सारिएको। यद्यपि अन्तिम सहमति भने अझै भइसकेको छैन। प्रस्तावित समझदारी पत्र 14 बुँदे प्रारम्भिक दस्तावेजका रूपमा रहेको र यसले तत्काल युद्धविराम लागू गर्दै 30 दिने वार्ता प्रक्रिया सुरु गर्ने लक्ष्य राखेको बताइएको छ। बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्से 6.94 अङ्कले बढेर 2718.16 बिन्दुमा बन्द भएको हो। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। बुधबार 3 अर्ब 19 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 2 अर्ब 93 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 8 समूहको परिसूचक बढेको छ भने बाँकी 5 समूहको परिसूचक घटेको छ।